सेवा नमस्कार सम्पूर्णमा। केपी शर्मा ओलीको चुनाव प्रचार कार्यक्रममा चाहिँ झापा 5 नम्बर क्षेत्र सुजन बजार स्थित बेलुकाको टाइममा एकजना सर्वसाधारण व्यक्तिले चाहिँ केपी शर्मामाथि चाहिँ एउटा क्वेसन राखेको थियो। त्यो क्वेसन चाहिँ खासमा के हो भने झापामा चाहिँ नक्सा र झापाको जिल्लाको जग्गा जमिनको नक्सा र लाल पूर्जामा चाहिँ धेरै अगाडिदेखि नै समस्या आइरहेको र झापाको चाहिँ नक्सा नभएको, जो कोहीलाई पनि यो समस्या धेरै भएको हुँदाखेरि एकजना गोवर्धन नगरपालिका वार्ड नम्बर 4 बस्ने एकजना युवकले चाहिँ केपी शर्मामाथि चाहिँ एउटा के क्वेसन राखेको थियो भने 3 चोटिसम्म प्रधानमन्त्री हुँदा तपाईँले दिन सक्नु भएन भन्ने कुरा चाहिँ उसले चाहिँ राखेको थियो होइन। र केपी शर्मा ओलीलाई चाहिँ उहाँले भनेको चाहिँ तपाईँ 3 वर्षसम्म प्रधानमन्त्री हुँदा पनि यो काम गर्न सक्नु भएन, अब गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ उहाँले राखेको कुरा हो। यो कुरा चाहिँ हक चाहिँ एकदम पीडाको व्यथा चाहिँ राखेको थियो। तर यो क्रममा चाहिँ गोवर्धन नगरपालिका वार्ड नम्बर 4 का वार्ड सदस्यले चाहिँ त्यो लाल पूर्जा नक्सा वार्डमा दिन्छु, वार्डमा आइज भनेर चाहिँ अलिक एग्रेसिभ तरिकाले चाहिँ उहाँलाई चाहिँ तानेको भिडियोहरू चाहिँ अहिले भाइरल भइरहेको छ। यो कुरालाई चाहिँ स्पष्टीकरण माग्नको लागि चाहिँ मैले धेरैचोटि प्रयास गरेँ होइन, कोही नभेटेको हुनाले आज इभिनिङ वाक गराउँदै हिँड्ने क्रममा चाहिँ ठ्याक्कै चाहिँ गोवर्धन नगरपालिका वार्ड नम्बर 4 का वार्ड अध्यक्षसँग चाहिँ भेट हुन लागिरहेछ। उहाँ आउनुहुँदैछ र वास्तविक के हो भन्ने कुरा चाहिँ उहाँसँग चाहिँ बुझ्न चाहेको थियौँ र उहाँले त्यसबारे के भन्नुभयो त? जुन यो अहिले यो अस्ति केपी शर्मा आएर त्यो गोपालले गरेको क्वेसन र अनि असल दाइले त्यहाँनिर के के भनेको छ नि, आइज वार्डमा म दिन्छु भन्ने कुरा गरेको छ नि लाल पूर्जा, त्यो के त्यो लाल पूर्जा तपाईँहरू वार्डबाट दिनुहुन्छ?
हजुर। ए, त्यो चाहिँ यस्तो हो, यो चाहिँ जेनजी आन्दोलनपछि चाहिँ हाम्रो चाहिँ महारानी झोडा जग्गा दर्ता समितिले काम दर्ता गर्दै गरेको जग्गा चाहिँ काम रोकिएको थियो, म्याद पनि सकियो र काम पनि रोकिएको थियो। र अस्ति पौष 17 गते परिपत्र आयो। त्यस पछाडि चाहिँ माघ 6 गतेबाट जग्गा दर्ताको काम सुचारू भएको थियो। त्यो वडा नम्बर 4 को 4मै 5 को 5मै जग्गा दर्ताको बाँकी रहेको काम पुरा गर्नको लागि अब विशेष नापी टोली दमकबाट चाहिँ कर्मचारीहरू आएर काम गर्दैछन्। माघ 6 गतेबाट काम सुरु भएको, अब जनताको उपस्थिति अलिक कमै भइराखेको अवस्था थियो। त्यहाँ चाहिँ सूर्य हाम्रो वडा सदस्यज्यूले चाहिँ काम भइराखेको छ, वडा कार्यालयमा जग्गा दर्ताको लागि आउनु भनेर भन्न खोज्नुभएको, तर अब गलत अर्थ चाहिँ लाग्ने ढङ्गबाट चाहिँ समाचार गयो, तर त्यो सत्यता होइन। त्यो चाहिँ जग्गा दर्ताको काम यथार्थ हुँदै गरेको हो। त्यसमा अब स्थानीय जनताको उपस्थिति अलिक कम्ती रहेको र जग्गा दर्ताको लागि वडा कार्यालयमा 4 नम्बरको 4मै 5को 5मै काम हुँदैछ भनेर चाहिँ उहाँले त्यो सन्देश दिन खोज्नुभएको, तर तथ्य भन्दा चाहिँ फरक ढङ्गबाट चाहिँ उहाँले अभिव्यक्ति दिएको भन्ने पुष्टि गर्नको लागि अनेक प्रयत्नहरू भए, तर त्यो चाहिँ स्थानीय जनताले कुरा बुझ्नु भएको छ।
नक्साको धेरै जरुरी छ नि त, नक्सा पो चाहियो त।
नक्सा यो
नक्सा चाहिँ कहाँ छ? यो खास नक्सा कहाँ छ र यो के अरे?
ए, सिलबन्दी।
त्यो गरेको चाहिँ कसले र किन गरेको रहेछ?
यो चाहिँ 2021-22 सालमा पनि महारानी झोडाको जग्गा नाप नक्सा भयो, केही पूर्जाहरू बाँडिए। त्यस पछाडि 2034 सालमा फेरि पुनः नाप नक्सा भयो। 34 सालको नाप नक्साबाट अधिकांश मान्छेहरूले लाल पूर्जा प्राप्त गर्नुभयो र त्यहाँ सामान्य विवाद भएको कारणले गर्दा त्यो चाहिँ अब विशेषमा उजुरी परेको र नक्सा सिलबन्दी भएको कुरा हामीले सुनेका हौँ र त्यो नक्सा सिलबन्दी भएको नक्सा खुलेन र त्यो नक्सामा केही इररहरू पनि देखिएको रहेछन् त्यतिखेर, अहिले हामीलाई थाहा भयो। र त्यो नक्सालाई प्रमाणित नभएको नक्सालाई ओपन गर्न मिलेन र प्रमाणित गर्नको निमित्त अब त्यहाँ केही कमी कमजोरी भएको कारणले गर्दा सिलबन्दी नै रहिरहेको अवस्था थियो र त्यसलाई खुलाउनको लागि फेरि 2072 सालमा पुनः नापी गरेर अनि त्यो 72को नाप नक्साको आधारमा पूर्जा वितरण गरेर सँगसँगै नक्सा पनि ओपन गर्ने कुरा हो। त्यसो भएको कारणले गर्दाखेरि अब यो लाल पूर्जा अहिले 72को नाप नक्साबाट वितरण गरिसकेपछि नक्सा पनि सँगसँगै खोल्ने कुरा म जानकारी गराउन चाहन्छु।
अनि यो अर्को कुरा के भने यो जुन अस्ति केपी शर्मा ओलीले यहाँ आएर लाल पूर्जा बाँडेको छ नि, त्यो लाल पूर्जा बाँड्दाखेरि मेरो दाजुको पनि लाल पूर्जा आएको थियो।
हजुर। हजुर।
त्यो लाल पूर्जा लिएर फेरि म यो राजस्व तिर्न जाँदाखेरि त्यो लाल पूर्जा चलेन त किन? त्यो चाहिँ के कारण हो?
यो चाहिँ के हो भने अब यो कुनै पनि कामको एउटा चरण हुन्छ। त्यो लाल पूर्जा 72को नाप नक्सा भइसकेपछि लाल पूर्जा वितरणको अभियान सुरुवात केपी शर्मा ओली तत्कालीन प्रधानमन्त्रीले गर्नुभएको थियो र त्यो कामले पूर्णता पाएको छैन। पूर्णता पाउनको लागि अब असार महिनासम्म हामी पर्खिनुपर्ने हुन्छ। असार महिनासम्म चाहिँ विशेष नापी टोलीले वार्ड वार्डमै आएर चाहिँ लाल पूर्जा बनाएर वितरण गरिसकेपछि जग्गाको चाहिँ नक्सा नापी कार्यालयमा र श्रेष्ठ मालपोत कार्यालयमा बुझाउनुहुन्छ उहाँहरूले। त्यस पछाडि मात्रै अब त्यो नयाँ ध्वनि पूर्जा कार्यान्वयनको चरणमा आउँछ र नक्सा पनि ओपन सँगसँगै हुन्छ।
त्यो जस्तो विवाद भएको जग्गाहरू छन्, जस्तो मेरो घरमा जस्तो मेरो 3टा लाल पूर्जा आउनुपर्ने होइन, एउटा चाहिँ नाम देखेको थियो, दुईवटा नाम देखेको थिएन।
हजुर। हजुर।
त्यो विवादमा थियो अरे जस्तो मतलब उनीहरूले मलाई फेरि बोलाएर फेरि के के कागज मिलाएर फेरि त्यो आउँछ कि आउँदैन?
हजुर।
अब
ए विवादमा भएको चाहिँ त्यो अब विवाद समाधानका लागि हामीले चाहिँ अब सहजीकरण समिति पनि एउटा बनाएको छौँ, जनप्रतिनिधि पनि हामी त्यहाँ सँगसँगै हुन्छौँ र के कारणले विवाद भएको दुई पक्ष राखेर सहजीकरण गरेर त्यसलाई चाहिँ निराकरण गर्ने दिशामा हामी लागिराखेका छौँ।
ल म फेरि त्यो अस्तिको त्योमा गएँ कि त्यो अस्ति जुन त्यो असल दाईको र गोपालको कुराले गर्दाखेरि अनि एमालेको अलिकति तौल घटेको भन्ने यो ठाउँमा त्यस्तो चर्चा सुनिन्छ।
हजुर। हजुर।
यसले के असर पार्यो पारेन केपी शर्मा ओलीलाई?
अब त्यो घटनाले असर पारेको जस्तो मलाई लाग्दैन, किनभनेदेखि लाल पूर्जाको कुरा उहाँले उठाउनु भयो, ठिक छ, जनताको अधिकारको कुरा हो, नेता आएका बेला कुरा राख्नुपर्छ, राख्नुभयो उहाँले। उहाँको एउटा आम नागरिकको नैसर्गिक अधिकार पनि हो, आफूलाई लागेको कुरा भन्न पाउनुपर्छ भन्नुभयो, आम समस्या उहाँले उजागर गर्नुभयो, ठिक छ। र त्यो कुरालाई नेगेटिभ ढङ्गले हामीले लिएका छैनौँ र सूर्यजीले पनि लिनुभएको होइन। त्यही कुरालाई चाहिँ अब पूर्जा बनाउने वितरण गर्ने कामको लागि चाहिँ टोली आएर खटेको कुरा वडा कार्यालयमा छ, त्यसो भएकोले तपाईँ त्यहाँ सम्पर्क राख्नु भनेर भन्न खोज्नु मात्रै भएको हो र त्यो कुरालाई अतिरञ्जित ढङ्गबाट चाहिँ अब अफवाह फैलाउने ढङ्गबाट चाहिँ प्रसारण गरेको पाइयो। यो एउटा चाहिँ दुःख कुरा हो।
कतिले चाहिँ के भन्छ भने अब वार्ड सदस्य, वार्ड नम्बर 4 को वार्ड सदस्य भएर यो तरिकाले सर्वसाधारण मान्छेलाई एकजनालाई होइन त्यो भन्नु चाहिँ राम्रो होइन। यदि भनिहाले पनि तर उसको चाहिँ केरियर चाहिँ बिग्रियो, सूर्य नेम्बाङको चाहिँ केरियर बिग्रियो भनेर धेरैको गुनासो छ स्कुल बजारतिर सबैतिर, उसको चाहिँ केरियर सकियो भन्ने कुरा गर्छ नि। सूर्य नेम्बाङलाई नै सोध्न पाए चाहिँ हुन्थ्यो। तपाईँको विचारमा चाहिँ कस्तो लाग्छ?
मेरो विचारमा त्यो चाहिँ अब जोसँग अथवा प्रश्नकर्ता साथी हाम्रो साथी हुनुहुन्छ उहाँसँगै भेटेर कुरा गर्दा पनि हुन्छ, किनभनेदेखि त्यसरी अपमानजनक ढङ्गले उहाँले प्रस्तुत गर्नुभएको होइन, साथीको हैसियतले त्यहाँ काम सुरु हुँदैछ भन्ने ढङ्गले कुरा भएको।
हजुर, तर अलिक एग्रेसिभ भयो नि त।
एग्रेसिभ चाहिँ मिडियाले एग्रेसिभ चाहिँ जस्तो देखाउनको लागि प्रयत्न गरे हो
जस्तो मिडियाले एग्रेसिभ देखाउन मिल्दैन कि मान्छे अलिक एग्रेसिभ देखिएको छ होइन, त्यो कारणले गर्दा हो हामी त चिनेको मान्छे होइन, हामीलाई त त्यो के हो असल दाइ के हो भन्ने कुरा त हामीलाई थाहा छ।
होइन।
तर अरूले देख्दाखेरि चाहिँ लोकले देख्दा चाहिँ यो मान्छेको चाहिँ अलिकति दादागिरी जस्तो भयो भन्ने कुरा चाहिँ उसको कमेन्ट मुनि हेर्नु न, कमेन्ट हेर्नु भएको छ नि, कमेन्ट हेर्नु त के के लेखेका छन् होइन।
हेरेको छु।
यो जुन तपाईँहरूले कृषकको लागि लिएको सामानहरू हुन्छ नि, त्यो टोनेल भयो, ट्र्याक्टरहरू के केहरू भयो नि, यो ट्र्याक्टरहरू चाहिँ तपाईँहरू अब पम्प सिट भयो, यो चाहिँ कसरी बाँड्नुहुन्छ?
हजुर हजुर। यो ट्र्याक्टर भन्नाले यो मिनी के भन्छ यो चाहिँ खेत जोत्ने मिनी साइजको चाहिँ अब पावर टिलर भन्छौँ हामी।
जे भए पनि खेत जोत्ने।
त्यो पावर टिलर हाम्रो वार्डबाट जम्मा वार्डकै बजेट सिलिङबाट 6वटा हामीले वितरण गऱ्यौँ। त्यसमा पहिलो वर्ष हामीले निर्वाचित भएकै वर्ष 3वटा र अर्को वर्ष 3वटा वितरण गऱ्यौँ। त्यो चाहिँ हामी कहाँ कस्तो थियो भने साबिकको महारानी झोडाको 6वटा वार्ड मिलेर अहिलेको 4 नम्बर वार्ड बनिएको छ र हाम्रा 12वटा टोल विकास संस्थाहरू छन् र साबिकको एउटा वार्डमा 2टा टोल विकास छन् र साबिकको एउटा वार्डलाई कम्तीमा एउटा परोस् भन्ने ढङ्गले हामीले त्यसरी वितरण गरेका हो र त्यो तिनै टोल विकास संस्थाहरूले मिलेर त्यो सञ्चालन गर्दै गरेका छन्।
अनि तपाईँहरूले दिएको कति सामानहरू त नचलाइकन घर पछाडि राखेको देखाएको छु नि त, त्यो चाहिँ के हो? त्यस्तो पनि पाउँछ, बेच्न पाउँछ?
त्यस्तो अनुगमन गर्नु हामीले भएको छैन। त्यस्तो चाहिँ हामीले अनुगमन
अनुगमन गर्ने काम कसको, तपाईँहरूको कि हाम्रो?
गर्ने काम अब स्थानीय प्रतिनिधिको पनि हो, जनताहरूको पनि हो।
त्यो किन भएन त, किन भएन, किन गर्नु भएन? त्यो त्यस्तो भइरहेछ। तपाईँहरूले दिएको कति सामानहरू चलेको छैन, राखिरहेछन्, कतिले त बेचेर पनि खाएका छन्।
त्यस्तो रिपोर्टिङ चाहिँ हामीसँग अहिलेसम्म आएको छैन। यसको सामान वितरण गर्दा हामीले के प्रक्रिया अपनाएको छौँ भने स्थानीय टोल विकास संस्थाले सिफारिस गरेको चाहिँ अब लाभग्राहीहरू छनौट गरेर पठाउनुहुन्छ, त्यही आधारमा हामी वितरण गरेका छौँ।
त्यो
र त्यस्तो अन्यथा भएको रहेछ भने हामी त्यसलाई चाहिँ एउटा कडाइका साथ अनुगमन गरेर त्यसलाई चाहिँ अब यो गर्नु चाहन्छौँ।
अबको पालोमा त दाइ गाह्रो छ हेर्नुहोस् होइन।
हजुर।
अबको पालोमा जस्तो अब मैले पनि तपाईँलाई बाटो छेकेर तपाईँले जस्तो म जस्तो त गाउँघरमा सबै प्रत्येक घरमा अहिले त मोबाइल बोकेर खिच्न थालिसकेका छन् होइन। अब चाहिँ तपाईँले अब चाहिँ गर्छु भन्न चाहिँ तपाईँहरू धेरै पछि पर्नुभयो, तपाईँले पहिलेदेखि नै गर्नु पर्थ्यो। अब यस्तो कति गरिरहेका छन्, कति ठाउँमा बेचेर पनि खाए होइन, कति ठाउँमा त्यति घर पछाडि के गुवालीमा पनि लुकाएर राखेका छन् होइन, यो चाहिँ तपाईँहरूले हेर्नुपर्छ। योचोटि यस्तो भइहाल्यो, अर्कोचोटि गर्छु भन्दाखेरि त अब अर्कोचोटि त तपाईँहरूलाई त सिधै वाडामा आएर पक्रिने मान्छेहरू।
मैले त्यो कुरा भन्न खोजेँ होइन, त्यो खालको रिपोर्टिङ वार्डमा चाहिँ अहिलेसम्म त्यसरी दुरुपयोग भयो भनेको रिपोर्ट आएको छैन। आएपछि हामी त्यो कारवाही गर्छौँ। अब यो सरकारी सम्पत्ति दुरुपयोग हुनु हुँदैन भन्ने हाम्रो धारणा हो र कहीँबाट पनि त्यस्तो दुरुपयोग भएको सूचना आएको थिएन। त्यो खालको सूचना भने वडा कार्यालयमा त्यो लिएर आउनु होला। यसका लागि हामी चाहिँ यथाशीघ्र उहाँहरूलाई कारवाही गर्न तयार छौँ।
अब योचोटि चाहिँ छ कि छैन यो पावर टेलर तपाईँ योचोटि चाहिँ छ कि छैन वितरण गर्ने कुरा छ कि छैन?
पावर टेलरको यसपालि कार्यक्रम छैन। यसपालि हामीले कृषि चुन वितरण गऱ्यौँ।
हजुर
कृषि चुन 48 मेट्रिक टन वडाको बजेटबाट वितरण गऱ्यौँ।
हजुर
8 मेट्रिक टन नगर पालिकाको बजेटबाट जम्मा 56 मेट्रिक टन हामीले चाहिँ कृषि चुन वितरण गऱ्यौँ यो वर्ष। त्यस्तै प्रकारले हामीले चाहिँ स्वास्थ्य बिमाको कार्यक्रम राखेका छौँ। विपन्न वर्गका व्यक्तिहरूलाई, अपाङ्गहरूलाई 75% अनुदानको स्वास्थ्य बिमा कार्यक्रम राखेका छौँ। अरू कृषि यन्त्र उपकरणमा 100 ठेला गाडी वितरण गर्ने कार्यक्रम राखेका छौँ। त्यसको लागि पनि अब चाँडै अब स्थानीय विकास संस्थाहरूबाट लाभग्राही छनौट गरेर वितरण गर्ने हामीले सोच बनाएका छौँ।
ए ए
यसरी खेतीलाई एउटा चाहिँ मर्यादित र व्यवस्थित ढङ्गबाट गर्नको निमित्त कृषि पेसालाई माथि उठाउनको निमित्त हामीले स्थानीय वडाको बजेट, नगरपालिकाको बजेट केन्द्रित गरेका छौँ र कृषि यान्त्रिकरणको क्रमलाई अघि बढाउनको निमित्त हामीले प्रयत्न गरेका छौँ।
ल हस् दाइ, तपाईँसँग बाटैमा भेट भयो होइन। अहिले हामी चाहिँ यो खेतको बिचमा छौँ होइन। उहाँ हाम्रो चाहिँ वार्ड नम्बर अध्यक्ष हुनुहुन्छ र उहाँसँग आज तपाईँ तेल पेरेर आउनुभएको है, उहाँ चाहिँ तेल पेरेर आउनु हुँदो रहेछ।
हजुर हजुर,
ठ्याक्कै बाटोमा भेट भएर हामी पनि यसो हिँड्दै गरेको बेला ठ्याक्क तपाईँले चाहिँ जे भए पनि अब गाउँमा के अरे तपाईँको वार्डमा भएको के के होइन कुराहरू, के कुराहरू भन्छ अब जस्तो कृषि सम्बन्धी धेरै कुराहरू हामीलाई जानकारी गराइदिनु भयो होइन, र त्यसको लागि धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।
ल हस् त दाजु, ल छुटौँ अब। ल हस् त, अन्त्यमा तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ होइन, र मलाई धेरै कुराहरू सोध्न पनि मन चाहिँ लागेको थियो, तर उहाँ व्यस्तताको कारणले गर्दाखेरि मैले खासै धेरै उहाँलाई टाइम लिइनँ र मैले पनि उहाँसँग भेट हुन्छ र म के के सोध्छु भनेर मैले एउटा खाका पनि तयार गरेको थिइनँ होइन। अचानक त्यसरी भेट भयो र मैले अहिले मनमा लागेको दुई चार कुरा चाहिँ सोधेर पठाएँ होइन। उहाँले दिनुभएको कुराहरू यही हो होइन, के भएको रहेछ भन्ने कुराले उहाँले बताइहाल्नु भयो। तपाईँहरूले उहाँले भन्नुभएको कुरा कतिसम्म सही हो र के हो भन्ने कुरा चाहिँ छुट्याउने काम चाहिँ तपाईँहरूको हो। र उहाँ एकदम बिजी हुनुहुँदो रहेछ र अहिले रात पनि पऱ्यो होइन, रात पनि पऱ्यो, काम पनि छ। अब वार्ड अध्यक्ष मान्छे केही बिजी पनि हुन सक्नुहुन्छ उहाँ, त्यसैले गर्दाखेरि उहाँसँग अहिले हामी छुट्यौँ र तपाईँहरूलाई अस्तिको त्यत्रो होइन त्यो भइरहेको घटना र उहाँ वार्ड अध्यक्षले दिएको स्पष्टीकरणमा तपाईँहरूलाई कतिको म्याच गर्लो, कतिको म्याच लाग्यो त? हस् त, बाई बाई।